प्राचीन यही धरतीलाई उम्दा रहर र आकाङ्क्षाहरू तिलाञ्जली दिँदै जीवनको उत्तरार्धमा पुग्दा उही सत्कार्यका लागि उत्साहका साथ धम्किरहेछिन् गणेश कुमारी अर्थात् धम्मवती गुरुआमा। गणेश कुमारी अर्थात् धम्मवती गुरुमा यी साहसी, त्यागी, अग्रणी, प्रसिद्ध व्यक्तित्वलाई आफ्नो सामुन्ने पाउँदा कृतज्ञ भएको छ हृदय, जसले यस्ता महान व्यक्तित्वलाई भेट्ने अवसर दिलायो। साधु, साधु, साधु।
प्रमुख अतिथि लगायत यहाँ उपस्थित हामी सम्पूर्णले उहाँलाई एकसाथ अभिनन्दन गर्नेछौँ। त्यसको लागि सहजीकरण गरिदिनु हुन तारा सुवेदी लगायत उहाँलाई सहयोग गरिदिनु हुन म अन्य व्यक्तित्वहरूलाई हार्दिक अनुरोध गर्दछु। एकचोटि यो सम्मान पत्र उचालिदिनु होला। यो सम्मान पत्र यता ल्याएर वाचन गर्न गाह्रो हुन्छ, त्यसैले म यहाँबाटै वाचन गर्न चाहन्छु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। समानान्तर बौद्ध आध्यात्मिक पत्रिका सम्यक सन्देश सम्यक अभिनन्दन पत्र। शासन ध्वज धम्माचार्य अग्ग महाग्रन्थ वाचक पण्डित भाषा थुवा पूज्यपाद श्रद्धेय धम्मवती गुरुमाज्यू, धर्मकीर्ति विहार श्रीग काठमाडौँ। श्रद्धेय धम्मवती गुरुमा विक्रम सम्वत 1991 साल असार पूर्णिमाको दिन प्रसिद्ध सांस्कृतिक नगरी ललितपुर जिल्लाको कोकुबालमा जन्मिएर यहाँले नेपालमा थेरवाद बुद्ध धर्मको प्रचार प्रसार र विकासमा निर्वाह गर्नुभएको भूमिका सर्वथा अतुलनीय छ। 14 वर्षको कलिलो उमेरमा प्रव्रजित भएर बुद्ध शासनको समुन्नति तथा भगवान बुद्धको आदर्श अनुरूप मानव समाजलाई सत्य, निष्ठा, नैतिकता र अनुशासनको माध्यमबाट सत्मार्गमा हिँडाउन यहाँले गर्नुभएको त्याग, तपस्या र सङ्घर्षको गौरवमय इतिहास निर्माण भएको छ। नेपाली र नेपाल भाषामा दर्जनौँ पुस्तकहरू प्रकाशन गरी नेपाली बौद्ध साहित्यलाई समृद्ध तुल्याउनु भएको छ। देशका दुर्गम भागहरूमा पदार्पण गरी मानवीय सुख, शान्ति र समृद्धिका लागि प्रेरणामूलक उपदेश प्रस्तुत गरेर नेपाली समाजको आदर्श एवं प्रेरणादायी व्यक्तित्व बन्नुभएको छ। यहाँकै प्रेरणा स्वरूप अहिले देशैभरि बौद्ध अनुयायीहरूको सङ्ख्यामा उत्साहजनक वृद्धि भइरहेको छ। नेपाल राष्ट्रकी जीवित विभूति, बहुमुखी प्रतिभा र प्रेरणाकी धनी यहाँ सादा जीवन र उच्च विचारकी सजीव स्वरूप हुनुहुन्छ। विनयशीलता, भद्रता, स्पष्टता, प्रखरता र निस्वार्थ समर्पण भावले यहाँको व्यक्तित्व अनुकरणीय बन्न पुगेको छ। 7.5 दशकभन्दा लामो प्रव्रजित जीवनमा सदैव नेपाली समाज र राष्ट्रलाई शिरमा राखेर भगवान बुद्धको सत्सङ्कल्प अनुरूप निरन्तर सकारात्मक चिन्तन मार्फत समर्पित हुनुभएको हुँदा यहाँको जीवन समकालीन पुस्ताका निम्ति प्रेरणापुञ्ज बनेको छ। आस्थाकी समुज्जल धरोहर। 91 वर्ष लामो जीवनकालमा भगवान बुद्ध र बुद्ध धर्मसँग सम्बन्धित पुरातत्व, इतिहास, संस्कृति, साहित्य र धर्मदेशनाको क्षेत्रमा कृत सङ्कल्पित भएर नेपाल राष्ट्र, नेपाली समाज र समग्र बौद्ध जगतको गरिमालाई अन्तर्राष्ट्रिय सबैले एकसाथ अभिनन्दन गरौँ, स्वागत गरौँ। यो अत्यन्त स्वर्णिम अवसर हो। यस्तो अवसर फेरि पनि जुर्दैन।
मेरो बसिरहेको नउठ्नु न, बसिरहेको बस्नुहोस्।
यहाँ फोटो खिच्नलाई सकेसम्म डिस्टर्ब नगरिदिनु होला।
हेलो दाइ,
उहाँले बस्नु भन्दैन।
संस्थाको जलेश्वरी श्रेष्ठ अगाडि आइदिनु होला।
हरि बस्नुहोस्।
त्यो सीमा खान अगाडि आउनु होला। श्रद्धेय धम्मवती गुरुमा हामीले धेरै पटक भनिसक्यौँ, उहाँ अत्यन्त पूजनीय व्यक्तित्व हुनुहुन्छ, पूजा गर्न योग्य व्यक्तित्व हुनुहुन्छ। उहाँलाई सम्मान अर्पण गरिदिनु हुन म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अगाडि नउठ्नु है।
श्रद्धेय धम्मवती गुरुमा अभिनन्दन भइरहनु भएको छ। उहाँलाई अहिले भर्खरै हामीले सम्यक अभिनन्दन अर्पण गरेका छौँ। यो अत्यन्तै गौरवमय कार्यक्रम अहिले भर्खरै सम्पन्न भएको छ। यो तपाईँ हामी सबैको लागि खुसी र गौरवको विषय हो।
सबैले एकचोटि ताली पिट्ने हो कि?
श्रद्धेय धम्मवती गुरुमालाई अभिनन्दन गरिदिनु भएकोमा म प्रमुख अतिथिज्यूलाई
ताली, ताली गुरुमाको लागि।
हाम्रो अभिनन्दन ग्रहण गरिदिनु भएकोमा श्रद्धेय धम्मवती गुरुमामा हार्दिक साधुवाद प्रकट गर्दछौँ।
साधु, साधु, साधु।
श्रद्धेय धम्मवती गुरुमालाई अभिनन्दन गर्ने कार्यक्रम सम्पन्न भइसकेको छ। अब सम्यक सन्देशको 33औँ अङ्क श्रद्धेय धम्मवती विशेष अङ्क विमोचनको कार्यक्रम रहेको छ। हामीले श्रद्धेय धम्मवती गुरुमा 91औँ वर्ष प्रवेश गर्न लाग्नु भएको अवसरमा र साथसाथै 76औँ प्रव्रजित जीवनमा प्रवेश गर्न लाग्नु भएको अवसरमा सम्यक सन्देश विशेष अङ्क प्रकाशन गरेका छौँ। त्यसमा 25 जनाभन्दा बढी व्यक्तित्वहरूले श्रद्धेय धम्मवती गुरुमाको बारेमा आफ्नो दृष्टिकोणहरू प्रस्तुत गर्नुभएको छ। त्यो पुस्तक प्रमुख अतिथि लगायत धम्मवती गुरुमा लगायत सबैलाई त्यो पुस्तक दिनुहुन हार्दिक अनुरोध गर्दछु। सम्यक सन्देशको 33औँ अङ्क विमोचन हुँदैछ। एउटा एउटा दिनुहोला सबैजनालाई।
ए, हस्, हस्।
पुस्तक विमोचन गरिदिनु हुन म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। सम्यक सन्देशको 33औँ अङ्क विमोचन भइरहेको छ। यो श्रद्धेय धम्मवती विशेष अङ्कको रूपमा हामीले प्रकाशन गरेका छौँ। अब यसमा यो पुस्तक अहिले केही बेरमै तपाईँहरूको हात हातमा पर्नेछ। पुस्तक विमोचनका लागि प्रमुख अतिथि लगायत सम्पूर्ण व्यक्तित्वलाई हार्दिक आभार व्यक्त गर्दछु। श्रद्धेय धम्मवती गुरुमा, श्रद्धेय तपस्वी धम्म भन्तेमा हार्दिक साधुवाद प्रकट गर्दछु। अब अर्को एउटा अत्यन्त महत्त्वपूर्ण कार्यक्रम हामी सुरु गर्न लागिरहेका।